Hello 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 everyone, welcome to our channel NAB दाई। आजको भिडियोमा चाहिँ हामी अब इक्जाम आउन आँट्यो, कति दिन बाँकी छ? 13 दिन बाँकी छ। अब हामी के गर्छौँ भन्दा अर्ग्यानिक केमिस्ट्रीको चाहिँ एकदमै 10 मस्ट आस्क, अहिलेसम्म चाहिँ धेरै सोधेका अर्ग्यानिक केमिस्ट्रीको कन्भर्जनहरू गर्छौँ। अब यो दाइले पहिले सल्भ गरेर भिडियो लिएर आयो भनेर नभन्न, भर्खरै रेकर्ड गरेको थिएँ, अब बोलेको थिएँ, भिडियो रेकर्ड गरेको थिएँ, माइक नै अफ रहेछ, त्यही भएर I have to re record. अब पहिल्यै लेखिसकेँ होला, म अब एक्सप्लेन गर्छु भनेर फेरि बनाउँदैछु है त। ल सुरुमा चाहिँ हाम्रो के छ त, प्रोपेन वान वाललाई प्रोपेन टु वाल बनाउनु पऱ्यो, अनि त्यसलाई फेरि प्रोपेन टु वाललाई प्रोपेन वान वाल बनाउनु पऱ्यो। यो के त, यो तिमीहरूलाई अब कलेजमा पनि सरहरूले हो यस्तो क्वेसन त पढाऊ एकदमै आउँछ भन्नुभयो होला, हो कि होइन? भनेपछि के गर्नु पऱ्यो, प्रोपेन वान वाल भने यो भइहाल्यो, हो कि होइन? CH3 CH2 CH2 भयो, यो प्रोपेन वान वाल भयो। अब त्यसपछि हामीले के गर्नु पऱ्यो त, पढाएको छ कि छैन, डिहाइड्रेसन रियाक्सन भनेर पढाएको छ, हो कि होइन? डिहाइड्रेसन रियाक्सनमा के हुन्छ त, अल्कोहललाई हामीले अल्किन बनाउँछौँ, अनि अल्किनबाट त हामीले के गर्न सक्छौँ, मार्कोनिकफ्स रुल लगायौँ भने त के बन्छ त, ए हेलो अल्केन बन्छ 2 डिग्री। अब 2 डिग्री हेलो एल्केनमा हामीले एक्वेस अल्काली के भइरहेको छ अथवा एनएओएच हालिदियौँ भने के भन्ने भयो त, प्रोपेन्टोल बन्छ है त। ल यसरी हामीले गर्न सक्छौँ। सुरुमा के गर्नु पऱ्यो, कङ्क H2SO4 140, यो 140 हो कि 170 डिग्री, म सरी म कन्फ्युज भएँ, त्यसको लागि म सरी। 140 हो, 110 भयो भने अर्कै कम्पाउन्ड बन्छ, 170 भयो भने पनि अर्कै कम्पाउन्ड बन्छ है त। 110 भयो भने HSO4 आउँछ, 140 हुँदा डिहाइड्रेसन रियाक्सन हुन्छ, 170 भयो भने इथर बन्छ। यस 140 हो। त्यसपछि अब प्रोपेन टु ओललाई प्रोपेन वान ओल बनाउनु पऱ्यो, के छ त, सेम सेम छ। यसमा पनि अब पहिला सुरु अल्किन नै बनाउनु पऱ्यो, हो कि होइन? डिहाइड्रेसन गरेर अल्किन बनाउने। त्यसपछि यसमा हामीले बिचको कार्बनमा हामीले के लग्नु थियो त, यसमा बिचको कार्बनमा लग्नु थियो कि होइन? अब त हामीलाई कता लग्नु छ, छेउको टर्मिनल कार्बनमा चाहिँ हामीलाई के चाहिएको छ त, यो ओएचलाई यता ल्याउनु छ। भनेपछि हामीले एन्टी मार्कोनिकफ्स रुल लगायौँ भने त के हुन्छ त, यहाँनिर एन्टी मार्को यहाँनिर अल्किन के बन्छ, यो सेम अल्किन बन्छ, हो कि होइन? यहाँनिर अब यहाँनिर अघि पो हामीलाई यहाँनिर चाहिएको छ बिचमा, अब हामीलाई छेउमा चाहिएको छ भने एन्टी मार्कोनिकफ्स रुल लाउँदाखेरि यहाँनिर चाहिँ हाम्रो बिआर आएर बस्छ यता तलपट्टि, यहाँनिर छेउमा बिआर आउँछ। अब त्यसमा हामीले अल्कोहलिक के अरे सरी एक्वास केओएच हालेपछि त के भन्छ त, प्रोप्यानोल बन्ने भइहाल्यो है त। यो अलि इङ्क अलि नराम्रो भयो, म इङ्क चेन्ज गर्छु है। ल त्यसपछि हाम्रो 3 नम्बरमा के छ, प्रोपेन टुवललाई प्रोप्यानोन के भन्यो, अल्कोहललाई किटोनमा लाग्नु पऱ्यो कि होइन? हामीलाई थाहा छ के छ त, अल्कोहलको अक्सिडेसन गऱ्यो भने के दिन्छ त, अल्डिहाइड एन्ड किटोन दिन्छ, हो कि होइन? अब यहाँ के छ त, सेकेन्ड डिग्री छ भनेदेखि त किटोन दिन्छ, हामीलाई थाहा छँदैछ। भनेपछि हामीले के गरिदिनु पऱ्यो त, अक्सिडाइजिङ एजेन्ट K2Cr2O7 हालेर अक्सिडेसन गरिदिएपछि के हुन्छ त, किटोन बनिहाल्यो प्रोप्यानोन। अब यहाँनिर प्रोपेन वान ओल हुन्थ्यो भने के भन्थ्यो त, प्रोप्यानोन भन्थेन, प्रोप्यानल भन्थ्यो है त। त्यसपछि प्रोप्यानल के भयो त, अल्डिहाइडलाई कार्बोक्सिलिक एसिड बनाउने भनेको छ। अब कसरी बन्छ त यसमा, यो पनि के हो त, अक्सिडेसन हो, अक्सिडेसन रियाक्सन हो। के गर्नु भयो त, स्ट्रङली अक्सिडेसन गरिदियो भने के बन्ने भयो त, अल्डिहाइड पनि केमा चेन्ज हुने भयो त, प्रोप्यानोइक एसिड, कार्बोक्सिलिक एसिडमा चेन्ज हुने भयो। यहाँ पनि के छ त, यहाँ पनि तिनवटा कार्बन छ, यहाँ पनि तिनटै कार्बन छ। भनेपछि बिचमा हामीलाई कुनै त्यस्तो अरू खालेको के चाहिएन त, त्यो कार्बन चेन बढाउने घटाउने त्यस्तो रिएजेन्ट चाहिएन। भनेपछि सिधै अक्सिडेसन गरिदिएपछि बनिहाल्यो कि। अब चाहिँ कार्बोक्सिलिक एसिडबाट अल्कोहल बनाउनु पऱ्यो। के भन्छ त, कार्बोक्सिलिक एसिडको रिडक्सन गर्दा के बन्छ त, अल्कोहल बन्छ। अब अक्सिडेसन, यसलाई अक्सिडेसन गर्दा यो बन्छ भने रिडक्सन गर्दा त यो अल्कोहल नै त बन्ने भयो। भनेपछि प्रोप्यानोइक एसिडलाई के त, लिथियम एल्युमिनियम हाइड्राइड अथवा NaBH4सँग रिडक्सन गरिदियो भने के भन्ने भयो त, CH3 CH2 CH2, यहाँ बिचमा एउटा CH2 छ है, प्रोप्यानल बन्ने भयो। अब यो त भयो नर्मलवाला थियो कि। अब त्यसपछि यहाँ हेरौँ अब ल यहाँ यो पनि यहाँसम्म पनि यो पनि नर्मल्ली नै छ। के छ त, हेलो अल्केनबाट के बनाउनु भनेको छ, अल्कोहल बनाउनु भनेको छ। हामीले के गरेका थियौँ अघि फर्स्टको रियाक्सनमै गरेका थियौँ, हो कि होइन? एक्वस के भएछ बिचमा गरेका थियौँ नि त, यहाँनिर छेउ यता यताहरू थियो, तर यहाँ बिचमा यहाँदेखि यहाँ लाग्ने बेलामा त हामीले गरेका थियौँ। के गर्नु पऱ्यो, सिधै एक्वस केओएच हालिदिएपछि यहाँ बिआरको ठाउँमा ओएच आउने भइहाल्यो, हो कि। ल यहाँ के छ त, अब इथेनोइक एसिड छ, यहाँ के छ त? दुईवटा कार्बनवाला कम्पाउन्ड छ। हामीले कतिवटा बनाउनु पर्ने भनेको छ? एउटा कार्बन घटाउने भनेको छ कि एउटा कार्बनवाला बनाउनु पर्यो। अब हामीले पढाएको छौँ, के पढाएको छौँ? सोडा लाइम डिकार्बोजाइलेसन पढाएको छौँ। सुरुमा के गर्ने? एसिडलाई एनएओएचसँग रियाक्सन गर्ने, अनि त्यसले के बनाउँछ? Sodium salt of carboxylic acid बनाउँछ। सी भनेको कार्बोजाइलिक एसिड। त्यसमा सोडा लाइम हालिदिएपछि के बनाउँछ त्यसले? अल्केन बनाउँछ भन्ने हामीलाई थाहा छ। थाहा छ भने त अब के भयो त? इथेनोइक एसिड बनायो, कार्बोजाइलिक एसिड भयो, 2 कार्बनवाला हो कि होइन? अब यसमा हामीले एनएओएच हालिदियो, के बनायो त? Sodium salt of ethanoic acid बनायो। एचको ठाउँमा एनए आयो, रिप्लेस भयो, त्यहाँबाट वाटर निस्क्यो। अब यसमा के गर्नु पऱ्यो त? सोडा लाइम, नामै सोडा लाइम डिकार्बोजाइलेसन छ भनेपछि सोडा लाइम सिएओ हालेपछि के हुने भयो त? Carbonyl group C double bond O group हट्ने भयो, अनि त्यहाँबाट के आउने भयो त? मिथेन बन्ने भयो त। यो what is soda lime decarboxylation भनेर यो के त नेम रियाक्सनमा पनि आउन सक्छ है त। ल त्यसपछि अर्को के छ? अर्को पनि यस्तै छ, ब्युटानोइक एसिड। यहाँ कतिवटा छ? 4 कार्बनवाला छ, एसिड छ, एसिड छ। यहाँ के छ त? 3 कार्बनवाला के छ त? अल्केन छ। भनेपछि यसमा पनि के गर्नु पर्यो त? सेम सोडा लाइम डिकार्बोजाइलेसन गर्नु पर्यो। अब यहाँनिर के छ त? हेलो अल्केनबाट कार्बोजाइलिक एसिड बनाउने रियाक्सन छ। हामीले हेलो अल्केनको उसमा पढाएको छौँ, केमिकल प्रोपर्टिजमा के पढाएको छौँ? एजिसिएन र केसिएनसँग के छ त? रियाक्सन गर्दा छुट्टै छुट्टै प्रोडक्ट बन्छ भनेर हामीले पढाएको छौँ, हो कि होइन? एजिसिएनले के दिन्छ? सिएन दिन्छ, आरसिएन दिन्छ भने, ए सरी केसिएनले आरसिएन दिन्छ भने एजिसिएनले के दिन्छ त? आरएनसी। यसले आइसोसाइनाइड दिन्छ, यसले साइनाइड दिन्छ। यसलाई हामीले के गर्यौँ त? रिडक्सन गऱ्यो भने यसले अमाइन दिन्छ, अनि यो माथि आरसिएनलाई चाहिँ अक्सिडेसन गऱ्यो भने, सरी के त हाइड्रोलाइसिस कस्तो गर्नु पऱ्यो? हाइड्रोलाइसिस, कम्प्लिट हाइड्रोलाइसिस गऱ्यो भने के दिन्छ त? एसिड दिन्छ। भनेपछि ल इक्जाम्पल हेरौँ, ब्रोमोइथेन छ अरे, प्रोपानोइक एसिड बनाउनु पऱ्यो। अब ब्रोमोइथेन भनेको के भयो? CH3 CH2 Br, यो के भयो? ब्रोमोइथेन। अब यसलाई हामीले प्रोपानोइक एसिड बनाउनु छ भने एउटा कार्बन बढाउनु पऱ्यो। कसरी बढ्छ त? यो यहाँबाट सिएनसँग रियाक्सन गरिदिएपछि के भन्छ त? कार्बन बढ्यो। कार्बन नम्बर बढाउनु छ भने के गर्नु पऱ्यो त? यो रियाक्सन, यो रिएजेन्ट र यो याद गर्नु पऱ्यो, यो रियाक्सन याद गर्नु पऱ्यो है त। केसिएनसँग रियाक्सन गरिदिएपछि के हुन्छ त? सुरुमा हेलो अल्केन बनाउने, अनि त्यसलाई केसिएनसँग रियाक्सन गरेपछि के भयो त? कार्बन इन्क्रिज भयो। अब यसलाई कम्प्लिटली हाइड्रोलाइसिस गरेपछि के भयो त? प्रोपानोइक एसिड। यहाँ के भयो त? हाम्रो कार्बन नम्बर बढ्यो। अब यदि यहाँनिर ब्रोमोइथेन नै हुन्थ्यो अनि हामीलाई के बनायो हुन्थ्यो, के बनायो भने हुन्थ्यो भने यन मिथाइल इथेनामाइन भने हुन्थ्यो भने हामीले के गर्थ्यौँ त? यसलाई हामीले केसिएनसँग होइन एजिसिएनसँग रियाक्सन गर्थ्यौँ। त्यसपछि के भन्थ्यो? यहाँनिर सिएनको ठाउँमा एनसी आउँथ्यो, अगाडिपट्टि यही हुन्थ्यो, यहाँनिर एनसी आउँथ्यो। अनि यसलाई हामीले एलआइएलएच फोरसँग रिडक्सन गरेपछि के भन्थ्यो त? CH3 CH2, यो एनएच हुन्थ्यो, अनि CH3 के भयो त? यन पोजिसनमा मिथाइल, यो के भयो? इथेनामाइन, यसरी बन्थ्यो है त। यो के भयो? कार्बन नम्बर बढाउनेवाला रियाक्सन भयो। अब के छ त अर्को? यहाँ हामीले के पढ्यौँ? सोडा लाइम डिकार्बोजाइलेसन। यहाँ के गर्यौँ? कार्बन चाहिँ घटाउने हो कि होइन? घटाउनु पऱ्यो भने यो रियाक्सन गरिदिइहाल्ने। अर्को पनि छ एउटा हफम्यान्स डिग्रेडेसन रियाक्सन पनि छ, ल त्यो पनि इम्पोर्टेन्ट हो, त्यो पनि पढ्ने है त। त्यसपछि यो के भयो त? अर्को छ ग्रिग्नार्ड रिएजेन्टबाट अल्कोहल बनाउने। यहाँ पनि के छ त? यहाँनिर के गर्नु पऱ्यो? वान कार्बन एटमबाट टु कार्बन एटमवाला अल्कोहल बनाउनु पऱ्यो। भनेपछि के भयो त? यो मिथाइल म्याग्नेसियम ब्रोमाइड छ, अल्डिहाइड हालिदिएपछि यसको सी पनि के हुन्छ त? यससँग गएर यता टाँसिन्छ। अनि त्यसपछि यहाँ के भन्छ त? अनि एउटा स्टेपमा चाहिँ बन्दैन, त्यो टु स्टेपमा हुन्छ, हाइड्रोलाइसिस नै गर्नुपर्छ। तर कन्भर्जनमा यतिकै सिधै लेखिदिँदाखेरि पनि केही फरक पर्दैन है त। के बन्ने भयो त? टु कार्बनवाला अल्कोहल बन्ने भयो। यो के छ त? इम्पोर्टेन्ट छ है त। यो prepare alcohol from Grignard reagent भनेर आयो भने पनि यो काम लाग्छ। लास्टमा के छ त? मिथेनबाट इथेन। यो रियाक्सन चाहिँ के गर्नुपर्छ भने डबल the carbon atom. ल के हुन्छ त भन्दाखेरि ल यहाँ मिथेन छ, हामीलाई इथेन बनाउने भनेको छ। अब डाइरेक्ट त सकिन्न, हामीलाई के थाहा छ? एउटा उज रियाक्सन हामीलाई थाहा छ कि होइन? यो के छ त? एकदमै इम्पोर्टेन्ट।
अब हामीले यसलाई के गरिदिनु पऱ्यो? हेलो अल्केन बनाइदियौँ वान कार्बनवाला। अब यसमा हामीले सोडियम र ड्राई इथर हालेर राखिदियो भने त के हुन्छ त? के हुन्छ त? यहाँनिर यस्तो हुन्छ कि होइन? CH3Cl plus यो सोडियम, फेरि यही कम्पाउन्ड हामीलाई चाहिन्छ, सिएल CH3 राखिदियौँ, ड्राई इथर राखिदियो भने कसरी हुन्छ त? यो 2 NaCl निस्किन्छ अनि यो बाँकी जोडिन्छ। भनेपछि के भयो त? CH3 CH3 के भयो त? इथेन बन्यो हो के त? यसरी चाहिँ हामीले यो वुर्ज रियाक्सन चाहिँ के गर्न युज हुन्छ त? डबल the carbon atom है त। अब जस्तै यहाँनिर इथेन दिएको थियो भने यो गऱ्यो भने हाम्रो के भन्थ्यो त? ब्युटेन भन्थ्यो है त। ल, आजको भिडियोमा चाहिँ यति नै। अब केही बुझेन, केही कन्फ्युजन भयो भने कमेन्ट गर, म अर्को भिडियो लिएर आउँछु। अनि यदि तिमीहरूलाई चाहिँ important name reactions, must ask name reaction चाहिँ चाहिन्छ भने भन, म अर्को भिडियो लिएर आउँछु है त। हस्, त्यति समयको लागि बाई बाई। राम्रोसँग पढ, इक्जाममा टप हान्नुपर्छ। ल, केमिस्ट्री एकदमै इजी छ, बुझेर पढ्नुपर्छ। यो भिडियो अझै राम्रो हुन्थ्यो होइन, एकचोटि रेकर्ड गरेको थिएँ, साउन्ड नै मैले माइक अफ गरेँ, अन गर्न बिर्सेछु, त्यही भएर अलि राम्रो त राम्रै छ, बुझ्यो होला, नबुझायो भए भन, म फेरि अर्को भिडियोमा अरू कन्भर्जनहरू पनि लिएर आउनेछु। ल, त्यति समयको लागि चाहिँ बाई बाई।